गाइज, गुड मर्निङ, दर्शन नमस्कार। बिहानै छ तर पनि गर्मी छ। म जन्मघरमै छु। अब म निस्किन आँटेको काठमाडौँको लागि। बिमला दिदीसँग जान्छु, हाइसमा जान्छु, निस्किन लागेको। अनि म देखाउँछु। त्यही हो कुरा। अनि आज म मेरो बुढालाई, सासुमामुलाई, ससुराबालाई भेट्न एक्साइटेड छु। अनि काठमाडौँको कामहरू पनि कतिवटा पेन्डिङमा राखिसकेँ मैले, गएर गर्नु छ। यत्रो दिन रमाइलो भयो, बसिरहेको थिएँ। अब मम्मी चाहिँ स्याड भएर बसिराख्नु भएको छ। अनि भाइ चाहिँ मलाई कान्छी चोकसम्म छोडिदिन्छ। अनि बाबा पनि योगा गर्दै हुनुहुन्छ। अनि जे होस् स्याड स्याडवाला माहौल छ, तर अब स्याड भएर काम छैन होइन। मलाई पनि कस्तो कस्तो त भइरहेको छ, त्यही पनि म आफै भयो भने त मम्मी रोकिरह्यो। त्यही भएर म अलि हुन्छ नि उही इटरी चोकसम्म जान आँटे जस्तो गरेर आएको छु। त्यही हो कुरा। ओके बाई। देखाउँदिनँ होला मम्मीलाई, किनभने मम्मी हामी 2-3 दिनको पहिला पहिला नि यसो जान आँट्दाखेरि पनि जति रुइहाल्नुहुन्छ क्या, नराम्रो लाग्छ नि त जाने भनेपछि। अनि त्यही भएर अनि त्यही हो कुरा। Okay bye. माहौल अलिक इमोसनल भयो। मैले त ममालाई फर्केर हेर्नै सकिनँ, रुख खालिहाल्नु भएको थियो। अनि मलाई पनि गाह्रो भइसकेको थियो। अनि अनुहार त्यस्तो रुच्ने देखेपछि झन् गाह्रो हुन्छ, मैले हेर्दै हेरिनँ। त्यही हो, अब लाग्यो आफ्नो गन्तव्यतिर। ओके बाई बाई, जन्मघर जन्मथलो बाई, छिट्टै आउँछु। Okay bye, see you. गाडी आइसकेको छ, बाई।
अब हामी लाग्यो सुनसरीदेखि काठमाडौँतिर।
काठमाडौँतिर। Okay bye.
Bye bye.
के अरे?
आज म कतिको राम्रो भएको छु?
धेरै राम्रो छु।
के हो?
यिनी त गाडीमा चढिसकेपछि त उङ्गेको उङ्गै गरिराखेको छिन् यार।
छैन हो, आज 4 बजे, ठ्याक्कै 4 बजे उठेको।
त्यस्तो बोल्ने मान्छे उङ्गेको उङ्गै, उङ्गेको उङ्गै।
भइसक्यो।
अनि मैले भनेको गाडी अगाडि बसेर सुत्न मिल्दैन, ड्राइभरको छेउमा बसेपछि, गुरुजीको छेउमा बसेपछि भनेको बुझ्दिनन्।
गुरुजीले फेरि के भन्नुभएको थाहा छ? यसो गरेर बस्नु नत्र भने आँखा निन्द्रा लाग्यो भने भन्दा थियो, च्यात्नु अरे क्या, यस्तो आँखा च्यातेर हुन्छ।
त्यस्तो लास्टै गर्मी छ। अनि मैले यो बाँध्नुको कारण चाहिँ कपाल उडाउँछ नि त, अनि यहाँनिर स्याक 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 फिल हुन्छ, अनि त्यही भएर बाँधेको।
मलाई चाहिँ कपाल उडायो भने पुरा हिरोइन जस्तो लाग्छ क्या, अनि त्यही भएर नबाँधेको।
अनि त्यसपछि यो लगाएको गर्मी छ र पनि झ्यालमा यस्तो घाम आइरहेको छ। घरको याद आएर मुटु नै चुटाएर त्यहाँनिर छोडे जस्तो भइरहेको छ। के गर्नु, यस्तै हो।
मम्माको र पापाको याद आउँछ धेरै नै, मुटु ढुक ढुक गर्छ त्यो सम्झेर हेर्दा, त्यो फुटेर बरबन्डे हलालाला निस्किन्छ जस्तो हुन्छ नि। के गर्नु, हामी छोरी मान्छे यस्तै हो।
त्यस्तो हुन्छ। धेरै माया।
I love you moms, I love you papa, I love you दिवस।
त्यस्तो हो कुराकानी।
त्यस्तै हो साथी हो।
अनि हामी चाहिँ रामपुर कटेर बस
नै रामपुर कटेको छैन नि? ए रामपुर त कट्यो त नि।
फतेपुर जाने बाटो कट्यो अरे।
यसलाई कुन ठाउँ भन्छ?
यो पुरानो वैद्यनाथ बाबा पेडा भण्डारहरू पनि यता सरेको छ नि, हो त्यो एरियामा छौँ।
बसाहा,
यो उदयपुरको बाटो, बर्खे डाँडा उदयपुर चौदण्डी नगरपालिका 4 बसाहामा छौँ।
बसाहामा कहाँ हो? पुरै टुङ्गे जस्तो केटीले त।
त्यही हो, सब पढेँ म त। फेरि पढ्ने अब हेडमास्टरको छोरी हो।
चियाहरू खानु खानु ए मोबाइल दिनु।
हजुर, ए त मेरो ए ल ल, के गर्नु, यसो मान्छे पनि यसो जिस्काउनु त परेको हो।
ओहो, मलाई फोन कसले गरेको छ हेर्नु है ल, टक्कसँग।
बिनाजुले होला नि दिदी, कसले गर्छ?
बेका बिनाजुले को चाहिँ रहेछ है फोन?
जानु नभए तपाईँ पछाडि
बेला नबेला फोन गरेको।
त्यस्तो हो कुरा। अनि म देखाउँदै गर्छु।
पछाडि खाली हो क्या, गाई गाडी झर्ने हो कि अहिले
अनि भोलि एक दिन रेस्ट छ, पर्सिदेखि कामहरू पनि छ।
गाई गाडी।
अब गएर बुढालाई भेट्ने, मामुलाई भेट्ने, बाबालाई भेट्ने, त्यस्तो छ।
म चाहिँ
त्यो कुरा सम्झेर एक्साइटेड छु भने यत्रो दिन बसेको अनि यता सम्झे हिरिक्क हुन्छ भने मैले त यहाँ आइपुगेँ भनेर फोन पनि गरेको छैन। अब एकछिन अलिक स्ट्रङ हुन्छ नि गर्छु।
मुटु मुटु ढुकढुक भएको छ अरे क्या उसको चाहिँ, ढुकढुक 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 ढुकढुक।
कस्तो देखेको नि मलाई,
न्यानो जस्तो लागेको छ न्यानो भने।
जे होस् के गर्नु, उठ्छ अनि। ओके अहिले खिच्छु। अब हामी यहाँबाट हिँड्यौँ।
गर्मीले पसिनाले खलबली।
Okay bye.
आज चाहिँ उनी जन्मघर छोडेर कर्म घरतिर लागिरहेकी छिन्, त्यही भएर मुड अफ भएको छ। हँसिलो हँसिलो मुख पनि अहिले त हाँस्यो नि त, फेरि के भएर त्यो रुँदा रुँदै हाँस्ने अवस्था बनाइदिएँ मैले चाहिँ, त्यही भएर होला। जे होस्।
हाँस्दैछिन्, घरिघरि हाँस्छिन्, घरिघरि आँसु झार्छिन्। माइती घर तिम्रो होइन पराई घर जाऊ, बिदा लिई कहिलेकाहीँ जन्मघर आऊ भन्ने ठ्याक्कै ठ्याक्कै मिलेको छ क्या यहाँनिर चाहिँ।
माइती घर जन्मघर सधैँ आफ्नो, कर्मघर पनि आफ्नो, दुइटै आफ्नो।
दुइटै आफ्नो हो, तर पनि उहिले बुढाबुढीहरूले भनेका चाहिँ जन्मघर छोडी माया कर्मघर जाऊ।
ए हेलो, के गर्नु, यस्तैसँग हिँडेपछि यस्तो हुन्छ।
यस्तै हो, यस्तै हो। मुड अफलाई पनि अन बनाइदिन्छु क्या म चाहिँ।
बनायो बनायो।
आमा छोरी
गाईघाट आइपुग्यौँ हामी।
गाई र बाछा, आमा छोरी
ए गाईघाटको को को हुनुहुन्छ कमेन्ट गर्नुहोला। हामी तपाईँको ठाउँमा छौँ,
गाईघाटको चाडमा छौँ।
उदयपुरमा हुनुहुनेहरू। यो अङ्कलको स्ट्यान्ड खुल्दैछ यार।
लड्नै पऱ्यो यो। म त हेरेको थिइनँ त्यहाँ
गाइज हामी चाहिँ सिन्धुली चियाबारी आइपुग्यौँ। खाना खाने ठाउँमा रोकिसकेको छ गाडी। अब हामी चाहिँ खाना नखाएर केही फलफुलहरू पाउँछ कि साँधेर केही खानालाई भनेर हेर्दैछौँ। भर्खर सुतेर उठेँ कि नि,
छैन सुतेको, भोकले मर्ने बेला भयो।
यस्तो सुतेर उठिन्। अब म हेर्छु यो चटपटी पनि बन्छ जस्तो छ।
चटपटे भन्छ।
बन्छ आमा? चनासना के के खाम दिदी होइन? अनि मिठो चटपटे बनाइमागौँ, अन्डा खाम, यस्तो यस्तै खाम न होइन?
ल ल ल ल ओके।
जाउँ। त्यही भएर यहाँ खाना आँटेको छौँ हामी।
11 बजी हिँड्छ होला।
हिँड्दैन। दिदी खाना थालिसक्नुभयो।
म चाहिँ भोकले आत्तिसकेँ।
मेरो चाहिँ यहाँ छ, ठ्याक्कै 11 बज्छ नि खान्छु। अनि त्यसपछि चटपटे खाने।
चम्चा ल्याइदिनु हजुर।
अब मेरो पालो खाएँ होइन।
हस्।
गाइज हामी चाहिँ चना खाइसक्यौँ, अब पाइनएप्पल खान जाँदैछौँ।
पाइनएप्पल छ यहाँ।
रोड क्रस गर्ने बेला पख्नै यहाँनिर सुरु भइसक्यो।
पकाएर काट्नु पहिला। यो कसरी केजी हो? 100 रुपियाँ केजी हो।
अब हामी खाने पाइनएप्पल
खाने हो बहिनी,
खाऊँ न अलिकति पखालेर है।
पखालेर त्यही त नि।
ल
टाढो उहाँदेखि आएको यहाँ झर्नै कुटे खानु।
धन्यवाद। त्यो पखालेर राखिदिनुहोस्। आऊ नुन हालिदिनु हल्का।
ए अलिअलि त्यो हालिदिउँ न हामी नुन खुर्सानी बिरे नुन झपझपी लगाएर यसो टक्क टक्क खाँदा कति मजा आउँछ।
फेरि सान्ने कुरा पो लिएर जानु
उसलाई थोर र मलाई धेरै।
त्यसो हुँदैन, बराबर हो।
मेरो प्रेसरवाला छैन, त्यत्तिकै हाल्दा नै हुन्छ। अस्ति मामा त प्रेसरवाला हुनुहुन्थ्यो, अनि मामाले झनै पड्काउनु भयो।
त्यो सबै त्यो हाल्नु होला नि, यहाँ छ।
उसलाई थोर मलाई धेरै। ए भयो भयो, थोर सबै मलाई हाल्नु भयो नि क्या मासु उठ्छ र त्यसले त सबै आयो नि मेरो। त्यो बहिनीको घोचो यहाँ छ है, म पर्खिन सक्दिनँ क्या एकछिन पनि।
बराबरी हुन्छ खाइसक्छौ 5वटा, अनि कसरी बराबर हुन्छ त?
कति मिठो यो हो नि त।
धन्यवाद दिदी।
यहाँ छ खाली, यता छ खाली, म देखाउनु पऱ्यो नि त।
धन्यवाद। मिठो छ?
वाउ, कति मिठो है यो हो नि त गाई त।
मिठो, हेल्दी पनि, हेल्दी पनि, सफा पनि, पाइनएप्पल हेल्दी पनि, सफा पनि, मिठो भयो।
के खाएको के खाएको के खाएको यो? मिठो पनि, ताजा पनि, अर्ग्यानिक चाहिँ अर्ग्यानिकै होला कि के हो यो? अर्ग्यानिक हो नि। भयो। अब हामी उता आलु बखरा पनि खानेवाला छौँ यसमा।
अब यसपछि आरू पखडा धोएर राखिसक्यौँ।
गाडीमा बसेर नुन खुर्सानी चोप्दै दाना दाना सुलुत सुलुत निल्ने हो त्यसले।
यो पनि हो नि।
साह्रै मिठो हुँदो रहेछ। लागेको अब गाडी पनि बाटो लाग्यो, हामी पनि हिँड्यौँ, अब मासतिर लाग्यौँ।
गाडी रोक्यो अनि हामी फेरि खान थाल्यौँ जुनार।
खन्चुरे पऱ्यो नि त आज।
लास्ट खन्चुवा छौँ यार हामी त। अब आयो खरबुजाको पालो।
कहिले लगाइयो भयो
यिनले धेर खाइन् भनेर मैले दुई ठाउँ छुट्याउनु लगाएँ।
लोभिने।
गाइज हाम्रो गाडी चाहिँ धेर तात्यो अरे नि, त्यही भएर आधी घन्टा लाग्छ अरे।
म ओछ्यान लाउँदैछु।
अनि दिदीले चाहिँ ओछ्यान लाउँदै हुनुहुन्छ ऊ त्यसरी सुत्नलाई। दिदी ओछ्यान लाउनु त।
सुत्छौँ
अब हामी सुत्ने हो, यो यस्तो छारी छ।
मारेर सुत्नु यस्तो शीतल छ, यस्तो बिहान टाउको घसिरहनु हामीलाई हुन्थ्यो। लु बहिनी सुत त पहिला।
म त लामो छु,
लामो म ठिक्क आफ्नो आँटेको सुत्सुको त कतिखेर हात दुखेर मर्ने बेला भएको छ। आनन्द भयो, कतिखेर गाडी रोकिन्छ जस्तै भएको थियो, बल्ल शान्त भयो। आयो ढाड दुखेर मान्छे बेौलाउने बेला भएको थियो।
कसम सुतेको हामी त यार, यस्तो शीतल भइरहेछ, यस्तो मजा आइरहेछ, शीतल दामी आनन्द।
ए कस्तो मजा भयो नि, खुट्टा देखाइदेऊ, आनन्द भयो। कतिखेर गाडी रोक्छ जस्तै भएको थियो।
हामीलाई त कतिखेर रोक्छ जस्तो भइरहेछ, गाडी तातेछ,
त्यो यस्तो दुखेर क्या बस्दा बस्दा के भन्छ त्यसलाई, के भन्छ, बस्ने ठाउँ दुखेर ओभर बिजोग भएको थियो आज।
बस्ने ठाउँ दुखेर रमाइलो भइरहेछ, रमाइलो। गाडी त्यहाँ ठ्याङ ठ्याङ ठुङ ठुङ हुँदैछ भने हामी अब उठ्यौँ, अब जाने तयारी गर्नु पर्यो रे। दिदीको बिजोग छ।
जुत्ता लगाउनु तयारीमा छु। ए कस्तो गाह्रो हौ, मरिन्छ होला हौ। ए एक घन्टा लाग्छ जुत्ता लगाउनु, गाडी अघि रेडी भइसक्यो, अघि जुरा खोल्नु लाग्यो।
यो माटो बन्छ उन्जेल हामी कुर्नु पर्ने रे। लोकन्थली आइपुग्यौँ हामी, लोकन्थली। गाइस हामी चाहिँ आइपुग्यौँ, यस्तो बिजोगले आइपुग्यौँ, यस्तो बिजोग पनि भएन तर रमाइलो रमाइलो भयो।
अनुहार यस्तो भयो कि बिजोग त छैन, तर गर्मी चाहिँ भएको छ।
अनि पानी पर्न आँट्यो अनि जान्छु भनेर आत्तिसकिन्। मेरो बुढा जाममा परेर अब 1 घन्टा लाग्छ जस्तो छ।
म चाहिँ बाई बाई, फेरि भेटौँला।
ओके छिटै भेट हुन्छ।
कहिले भेट्ने हो? चाँडै भेट्नुपर्छ।
फाइनली आइसक्नु भयो। ल मोबाइल अडिन्न, म आइपुगेँ। के भयो? के भएन?
Welcome छ।
Thank you छ। अब मेरो फोनमा ब्याट्री सकिन आँट्यो, अफ हुन आँट्यो। म घरसम्म पुग्दाखेरि खिच्न पाउँदिनँ जस्तो लागिरह।
एन्ड गर न त।
जे होस् म काठमाडौँ आइपुगेँ। अब काठमाडौँको ब्लगहरू हुन्छ। अब म घरमा फोन गर्छु पुगेँ भनेर। ओके बाई, माया दिनु होला।
खै बुहारी आयो, अब के छ व्यवस्था आज, के हो?
हाई दर्शन मामु, म आइपुग्न आँटेँ।
म आइपुग्छ, अझै टाइम लाग्छ।
मेरो त 7 बजिसक्यो, केही खानु मिल्दैन।
आज खाने रे।
खान्न हो,
भोक लाग्यो। छैन खाएको, छैन खाएको। नखाने रे।
टाइमै छैन अब।
भर्खरै भेटेको हो मामु, अब ओर्लिने बित्तिकै त कसरी खानु?
ल ओके बाई भन्नु।